यस डिबर्ना उपशाखाको यो तेस्रो अधिवेशन लगभग लगभग अब भव्य रूपले सफल हुँदैछ। मर्निङ सोज the day भन्छ इङ्ग्लिसमा, होइन? बिहानीले दिउँसोको चाहिँ झल्को दिन्छ भने जस्तै यो उद्घाटन सत्रको जुन झल्को छ त्यसले चाहिँ यो चाहिँ अधिवेशन शानदार रूपमा सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो अधिवेशनले अझै सक्षम, योभन्दा बढी अझ सक्रिय नेतृत्व चयन गर्न सफल रहोस्, अग्रिम शुभकामना दिन चाहन्छु। ब्यासमा भर्खरै सम्मानित भएका व्यक्तिहरू हुनुहुन्छ, खास गरेर इन्द्र दाई, मैले मेरो बुवालाई सम्झिन्छु। उहाँहरू दुर्गाबहादुर शाह, हाम्रो बुवा, उहाँहरूको प्रेरणाले चाहिँ हामी लाग्यौँ। मेरो बुवाले पनि रेडक्रसमा 17 वर्ष बिताउनु भयो। म भर्खर काठमाडौँबाट फर्केर आएको थिएँ। क्याम्पस हामीले अर्घाखाँची उच्च मावि भन्ने अरू सुन्नुहुन्छ, त्यो क्याम्पस खोल्ने चाहिँ व्यक्ति श्रीकृष्ण भूषाल भनेर म दुईजना खास हामी मिलेर अरू साथीहरूको पनि सहयोग लिएर त्यो खोलेको। त्यो कलेज खोल्न भन्दा आयौँ, आएपछि भर्खर रेडक्रसमा चाहिँ त्यहाँ अधिवेशन सुरु भएको रहेछ जिल्ला शाखामा। 54 सालमा अधिवेशन सुरु भएको रहेछ। त्यो त्यति बेला बुवाले रेडक्रसतिर जान्छस् भन्नुभयो मलाई। मलाई पनि एकदमै त्यो सेवा गर्न मन थियो, जान्छु भने। त्यसपछि अरू साथीहरूले पनि ल यस्तो पढे लेखेको मान्छे रेडक्रसमा ल्याउनुपर्छ भने त्यति छिरेँ म। सुरुमै कोषाध्यक्षमा छिरेँ र भर्खर चाहिँ आफ्नो पेसो मेसो गर्नुपर्ने उमेरमा त्यता छिरियो। छिरेपछि त पछि यसो हिसाब गर्दै जाँदा अहिले 20 वर्ष बितेछ रेडक्रसमा लागेको पनि। 3 कार्यकाल त म सभापति भएँ। पहिलो कार्यकाल रहरले भएँ, दोस्रो कार्यकाल ठिक्क ठिक्क भयो, तेस्रो कार्यकाल हुन्न भन्दा पनि साथीहरूले मानेनन्, जबरजस्ती त्यहीँ हुनुपर्छ भनेर बनाएँ। यो 20 वर्षको यो मेरो अनुभवमा मलाई कस्तो लाग्छ भन्दा, म अलिकति व्यक्तिगत कुरा गर्छु, यसलाई अन्यथा नलिनुहोला तपाईँहरूले। 49देखि 51 सालमा साइन्समा मास्टर डिग्री गरेको मान्छे। त्यति बेला साइन्समा डिग्री गर्ने मान्छेहरू एकदमै कम हुन्थे, सरहरूलाई थाहा छ, पढाउने सरहरूलाई थाहा छ, एकदम अरू विषयमा त हुन्थे, साइन्समा एकदम कम हुन्थे। हामी चाहिँ श्रीकृष्ण र म दुइटै साइन्समा डिग्री गरेको मान्छे। पहिला अर्घाखाँचीमा आएर क्याम्पस खोल्दाखेरि हामीलाई यिनीहरू फेल भएका रहेछन् कि भने, पहिला यी पास भएको भए त यहाँ आउँथेन साइन्स पढेका मान्छे, यिनी फेल भयो, यिनीलाई ब्याक लागेको रहेछ कि भने। हामीले के सोचेर आयौँ भने आफ्नै जिल्लामा साइन्समा +2 खोल्न पाउने हो भने अलिकति यहाँका जिल्लाका गरिबका छोराछोरीहरूले पनि स्थानीय स्तरमा यहाँ पढ्न पाउँथे। त्यति बेला पाल्पा जानु पर्थ्यो, बुटोल जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो। साइन्स +2 यहाँ पढ्न पायो भने एउटा गरिबका छोराले पनि भोलि डाक्टर इन्जिनियर बन्न सक्छ भन्ने उद्देश्यले हामी त्यो उद्देश्यले आयौँ। अलिकति स्थानीय स्तरमा चाहिँ अलिकति शिक्षाको क्षेत्रमा चाहिँ सहयोग होस् भनेर, तर त्यो गलत अर्थ लाग्यो। क्याम्पसमा अलिक बिस्तारै बिस्तारै पढाउँदै जाँदाखेरि यता रेडक्रसतिर पनि लाग्यो र मलाई त्यो क्याम्पसतिर त्यति म 15-16 वर्ष पढाएँ, म टिक्न सकिनँ। किन टिक्न सकिनँ भने मलाई यता आनन्द लाग्यो। मैले भने अहिले भर्खर 20 वर्ष मेरो चल्दैछ। अब यही मेरो उद्घोष मित्रले त निवर्तमान भन्नु, म अझ पनि वर्तमान सभापति हुँ। मेरो मागमा मात्रै म्याच दिन्छ होइन,
मैले त गलत भने क्षमा गर्नु होला।
यो मागमा चाहिँ मेरो 20 वर्ष पुग्छ। तर त्यसमा चाहिँ एकदम आनन्द लाग्छ। मैले हेरेँ काठमाडौँमा मेरो साथीहरूको यसो हेरेँ, त्यति बेला चाहिँ हामीसँग सँगै पढेका काठमाडौँ बसेर जागिर खाएका साथीहरू, काठमाडौँ बसेर चाहिँ अरू चाहिँ क्याम्पसहरू पढाउने साथीहरूलाई हेरेँ। यसो हेर्दाखेरि के रहेछ भन्दाखेरि एउटा घर बनाएका छन्, छोराछोरीलाई बोर्डिङमा पढाएका छन्। त्यो बाहेक मैले खासै केही देखिनँ। तर बिहानदेखि बेलुकासम्म दौडधुप छ, कसका लागि भन्दा आफ्ना छोराछोरीका लागि, कि आफ्ना लागि कि छोराछोरीका लागि। मेरो छोरालाई इन्जिनियर बनायो भन्छन्, मेरो छोरालाई डक्टर बनायो भन्छन्, त्यो पनि सेवाका लागि। हामीले पनि रेडक्रसले सेवा गर्छ भनेका छौँ, सेवा नै धर्म भनेका छौँ। एउटा डक्टरले पनि सेवा गर्छ, तर के गर्छ उसले सेवा गरे बापत उसले रिटर्न लिन्छ, पैसा लिन्छ। एउटा व्यापारीले पनि सेवा गर्छ, होटल व्यवसाय गर्नेले पनि सेवा, अहिले हामीले भर्खर यहाँ चिया सेवा गर्नुहुन्छ, उहाँले पनि सेवा गर्नुहुन्छ, तर त्यसको केही अर्थ छ, त्यसको केही उद्देश्य छ सेवाको, अलिकति रिटर्न आउँछ त्यसमा। त्यो इन्जिनियरले गर्ने पनि त्यही हो, कर्मचारीले पनि हामी राष्ट्र सेवक भन्नुहुन्छ। यहाँ कतिपय यहाँ मैले विष्णु दाइलाई देखेको छु यहाँ होइन, यहाँ रिटायर कर्मचारी पनि हुनुहुन्छ धेरै, उहाँहरू पनि सेवा गर्नुभयो, तर सेवा गरे बापत उहाँले तलब लिनुभयो, निःशुल्क सेवा होइन। तर रेडक्रसमा लाग्ने रेडक्रस कर्मीहरूले सबैले सेवा गर्छन्, तर निःशुल्क सेवा गर्छन्, यति मात्रै फरक छ। हामी रेडक्रस कर्मी र अरू सेवा गर्नेको बिचमा धेरै धेरै फरक छ। राजनीतिक कर्मीहरूले पनि सेवा गर्नुहुन्छ, हाम्रा मन्त्रीहरूले पनि सेवा गर्नुहुन्छ देशको, तर सेवा गरे बापत उहाँले तलब खानुहुन्छ। सांसदहरूले सेवा गर्नुपर्छ, तलब खाएर गर्नुहुन्छ, तर हामी कसैले पनि तलब खाँदैनौँ। म रेडक्रसमा लागेको मैले भनिहालेँ, 3 कार्यकालमा सभापति भएँ, मेरो तलब चाहिँ 2 रुपियाँ पनि छैन, कसैले पताउँदैन। अहिले यहाँ त्यो उपशाखा चाहिँ सभापतिहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, उहाँहरूको केही पनि छैन। हाम्रो कैलाश सर, नवराजजी छत्रगञ्जबाट आउनुहुन्छ, यहाँ मिटिङ हुन्छ, हाम्रो प्रत्येक महिना मिटिङ हुन्छ, मिटिङमा मोटरसाइकलमा आउनुहुन्छ, तेल खर्च गरेर, तर 1 रुपियाँ भत्ता पनि हामीले भत्ता पनि लिँदैनौँ रेडक्रसमा लागे बापत।
यहाँ मिटिङ हुँदाखेरि चिया नास्ता खाने हो, त्यो बाहेक कुनै सुविधा छैन हामीलाई, हामीले लिने पनि लिँदैनौँ। तर आनन्द छ, त्यसैमा आनन्द छ। एकजना बुढा मान्छे रहेछ, मैले स्मरण आयो भयो मलाई, एकजना बुढा मान्छे काम गर्दै जाँदाखेरि नजिकै पोखरो रहेछ, पोखरीमा परेछन्। पोखरीमा चिप्ल्यो, खुट्टा चिप्ल्यो र पोखरीमा परे। पोखरीमा परेपछि वरिपरि तिन चारजना केटाहरू रहेछन्, केटाहरूले देखेछन् ए बुढा मान्छे चाहिँ पोखरीमा पऱ्यो, बचाउनु पऱ्यो भन्दै दगुर्दै गए। त्यसपछि त्यो बुवालाई भने, बुढा मान्छेलाई भने, ए बुवा हात दिनुहोस् त, हात दिनुहोस् त, हामीले निकाल्छौँ बाहिर भने। बुढा मान्छेले मरे हात दिन्न। ए हात दिनुहोस् बुवा, तपाईँ डुब्न थाल्नुभयो, हात दिनुहोस् हामीले बचाउँछौँ भन्छन्, हात दिन्छ दिनुहोस् भन्छन्, हातै दिँदैन बुढा मान्छेले। पछि चाहिँ केटाहरूले आफ्नो हात दिएछन्, आफ्नो हात दिएपछि बल्ल बुढा मान्छेले समाएछन्। किन त्यस्तो रहेछ भन्दा त्यो जिन्दगीमा दिन भन्ने बुढा मान्छेले कहिले केही पनि जानेको रहन्छ, दिने बानी भएको भए पो त्यो हात पनि दिन गाह्रो भयो त्यसलाई, केही दिने बानी नपरेको होइन, न कहिले दान दिए, न कहिले दक्षिणा दिए होइन, न कहिले कसैलाई केही सहयोग गरे, बानी छैन केही पनि। बानी नभएपछि त्यो हात पनि अरूले दिएपछि बल्ल बुढा मान्छेले समाए। हामी त्यस्तै हौँ। तपाईँले सुन्नुभयो होला रेडियोहरूबाट कतै उसमा, सत्यदेव गाउँपालिकालाई 10 रोपनी जग्गा दिएँ मैले। त्यो 10 रोपनी जग्गा गाउँपालिकालाई मैले निःशुल्क दिएँ, तर तैँले यत्रो जग्गा निःशुल्क दिएस् भने बापत केही मेरा छिमेकीहरूले मलाई थोरै पैसा चाहिँ सहयोग गरे, तर पालिकावाला हामीले रुपियाँ पनि लिएन हामीले दिएँ। मैले के ठाने भने त्यो पालिकालाई चाहिँ 10 रोपनी जग्गा निःशुल्क दिइसकेपछि त्यो पालिकाहरू बस्छ, ठाउँ पनि राम्रो छ, मेरो यस्तो सम्म पुरै बाटोको किनारमा नजिकै सम्म जग्गा छ, त्यो दिएपछि राम्रो ठाउँमा बस्छ भन्ने सोचेँ। तर के अर्थ लाग्यो मान्छेले भने यसले त्यसै दिएको हो र, त्यो 10 रोपनी दिएपछि त त्यस्तो त्यो कति घडेर बेच्छ, अब त्यो घडेरको पैसा टन्न पार्छ, त्यही भएर दिएको। त्यस्तै मैले यस्तै अरूले दिएर त्यो घडेरको पैसा पारे पनि हुन्थ्यो नि, त्यो दिने मान्छे कोही टक्रेन, मैले दिएँ, दिए बापत चाहिँ के अर्थ लगायो भन्दा त्यो पैसा पारेर दिएको यसले भन्ने अर्थ लगायो। सेवा गर्दा पनि सुख छैन। रेडक्रसमा लाग्ने अनि हेनरी ड्युनाको बारेमा अलिकति कुरा आयो होइन, हाम्रो संस्थापक उहाँ हो, हाम्रो माता भने पनि, पिता भने पनि, गुरु भने पनि, जे भने पनि हाम्रो रेडक्रस कर्मीको उहाँ हो। स्विजरल्यान्डमा जन्मेको मान्छे, अलिकति रेडक्रसको कुरा पनि गरौँ। स्विजरल्यान्डमा जन्मेको मान्छे उहाँ व्यापारी हुनुहुन्थ्यो। 1828 मे 8 तारिकका दिन जन्मएको स्विजरल्यान्डको जेनेभामा उहाँ चाहिँ व्यापार गर्ने सिलसिलामा अहिले हाम्रो सचिवजीले भन्नुभयो, यहाँको उपशाखाको सचिवले भन्नुभयो, उहाँ सल्फेरिनो पुग्नुभयो। सल्फेरिनो पुग्दा के देख्नुभयो भने 3-4 देशका चाहिँ सैनिकहरूको बिचमा ठुलो युद्ध भएको थियो, 40,000भन्दा बढी मान्छे घाइते भएका थिए। त्यो छटपटेको देख्न सक्नु भएन। उहाँले त्यो व्यापार गर्न लगेको पैसा, जुन चाहिँ आफूले त्यो सामान किन्न लगेको पैसा हो, त्यो पैसाले औषधि किन्नुभयो, मलमपट्टि किन्नुभयो र त्यहाँका केही मान्छेहरूको सहयोग लिएर, स्थानीय मान्छेहरूको सहयोग लिएर त्यसपछि उपचार गर्दाखेरि पैसा पनि सबै सिद्धियो, पैसा सिद्धियो र घर फर्किनु भयो। घर फर्केपछि उहाँको दिमागमा के आयो भने ओहो, यस्तो अवस्थामा यो घाइतेहरूलाई उपचार गर्ने अवस्थामा त यो एउटा संस्था चाहिँदो रहेछ, एउटा व्यक्तिले मात्रै गरेर त हुँदो रहेछ, मैले मात्रै सहयोग गरेर कहाँ साध्य हुन्छ र एउटा संस्था खोल्नु पर्यो भनेर त्यहाँका बौद्धिक मान्छेहरूसँग, स्विजरल्यान्डका मान्छेहरूसँग सल्लाह गर्नुभयो। त्यहाँ 4जना साथीहरू, उहाँका साथीहरू मिलेर एउटा घाइतेहरूको लागि सहयोगी संस्था, अङ्ग्रेजीमा रिलिफ टु the wounded भन्छ, त्यो घाइतेहरूको लागि सहयोग गर्ने संस्थाको खोलियो। रेडक्रस होइन त्यो 1863मा, पछि त्यसलाई 64मा रेडक्रस बनाइयो। रेडक्रस भनेको तपाईँले अलि अब यहाँ तपाईँको सदस्यले बुझ्नुपर्छ किन यो रेडक्रस भएको भन्ने पनि बुझ्नुपर्छ। त्यहाँ झन्डा हेर्नुहोस् त, झन्डामा के छ भन्दा पृष्ठभूमि सेतो छ, त्यहाँ तल भित्तो कस्तो छ, सेतो छ, क्रस चाहिँ रातो छ होइन, भित्तो सेतो छ, क्रस रातो छ। के गराइयो भने त्यसलाई हेनरी ड्युनाले चाहिँ यो कल्पना गरेको, हेनरी ड्युनाले स्थापना गरेको हुनाले सधैँभरि सम्झना रहिरहेको छ भनेर स्विजरल्यान्डको झन्डा ठ्याक्कै यसको उल्टो छ,
सेतो छ।
उहीँ रातो छ, त्यो क्रस चाहिँ सेतो छ। उहाँ स्विजरल्यान्डको नागरिक, स्विजरल्यान्डको जनता भएको हुनाले सधैँभरि सम्झिन पाइयोस् भनेर त्यसलाई ठ्याक्कै उल्टाएर कस्तो चिन्ह बनाउने भन्दा स्विजरल्यान्डको झन्डालाई उल्टाउने, त्यो स्विजरल्यान्डको सम्झना पनि आइराख्ने भयो, हेनरी ड्युनाको सम्मान पनि हुने भयो। त्यसरी चाहिँ रेडक्रस राखियो र 1864मा अन्तर्राष्ट्रिय स्तरमा खोलेको रेडक्रस बिस्तारै आएर अहिले चाहिँ नेपालमा चाहिँ 2020 साल भदौ 19 गते, तपाईँले धेरैलाई थाहा छ होला, 2020 साल भदौ 19 गते नेपालमा खोलियो भने अर्घाखाँचीमा हाम्रो दुर्गाबहादुर शाहजीले चाहिँ 2030 सालमा स्थापना गर्नुभयो। यहाँ रेडक्रस चाहिँ 2030 सालमा स्थापना गरेको रेडक्रस अहिले लगभग 25, 45, 46 वर्षको चाहिँ हामी अवधिमा आइपुग्दाखेरि जिल्ला शाखा मार्फत चाहिँ अहिले हामीले अर्घाखाँचीमा 22वटा उपशाखा छन्, त्यसमध्येको एउटा डिबर्ना उपशाखा हो, 22वटा उपशाखा छन् र प्रत्येक धेरैजसो विद्यालयमा निमाविसम्म त सबैमा छ, त्यहाँ जुनियर रेडक्रस सर्कलहरूको गठन भएको छ र हामी तिनै मार्फत चाहिँ हामीले काम गर्छौँ। हामीले त के भन्ने गर्छौँ भन्दा संसारको सबैभन्दा ठुलो पार्टीका सदस्य हामी।
हामी त्यसो भन्ने गर्छौँ। रेडक्रसमा नेपालमा मात्रै 14 लाख सदस्य छन् रेडक्रसका। कुनै पनि पार्टीमा त्यति सदस्य छैनन्, नेपालका ठुला पार्टीहरूमा पनि त्यो सदस्य छैनन्। 14 लाख त हाम्रो नेपालमा मात्रै सदस्य छन्। भनेपछि संसारभरि कति सदस्य हौँला हामी, हाम्रो कत्रो ठुलो सञ्जाल होला, धेरै ठुलो सञ्जाल छ। यो सबै कहाँबाट हुन्छ भन्दा तपाईँलाई कसैलाई जिज्ञासा लाग्ला, त्यहाँ आछन् यत्र कम्बल त्रिपालहरू बाँड्छन् होइन, यो भइ के अरे भव्यता भएका बेलामा, आगो लागि भएका बेलामा, बाढी पहिरो गएको बेला कहाँबाट आउँछ होला, तपाईँलाई जिज्ञासा लाग्ला। हामीलाई नेपाल सरकारले 1 रुपियाँ पनि दिँदैन। नेपाल सरकारबाट हामीले अहिलेसम्म 1 रुपियाँ पनि लिएका छैनौँ। सबै सहयोग कहाँबाट आउँछ भन्दा त हाम्रो फेडरेसन भन्ने छ अन्तर्राष्ट्रिय स्तरमा, देश देशको सङ्गठन मिलेर, जस्तै महासङ्घ भन्छ नि हाम्रो किसान महासङ्घ होइन, सहकारी महासङ्घ भन्छौँ, त्यस्तै हाम्रो रेडक्रसको पनि महासङ्घ छ, हाम्रो अन्तर्राष्ट्रिय महासङ्घ छ। प्रत्येक देशका चाहिँ सदस्यहरू बनेर त्यो महासङ्घले आफूले अलिअलि उठाउने हो, उठाएर चाहिँ यस्तै नेपाल जस्तो राष्ट्रहरूमा अलि चाहिँ सहयोग गर्नुपर्ने कहाँ छ, कसलाई सहयोग गर्नुपर्छ, त्यस्तो विभिन्न देशहरूमा महासङ्घले खर्च उठाएर पैसा पठाउँछ, त्यो पैसाले सामग्री किनेर हामीले वितरण गर्छौँ। राज्यबाट चाहिँ हामीलाई चाहिँ सहयोग कुनै पनि सहयोग छैन। अहिले ब्लड ब्याङ्क खोल्ने भनेर यहाँ मान्छेहरू धेरै मर्न थाले, अलिकति ब्लड ब्याङ्क चाहियो भनेर धेरै वर्षदेखि कराउँदा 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 यहाँ हाम्रो ध्रुवजीले भन्नुभयो हामीले नगरपालिकाबाट सहयोग गरेका छौँ भनेर।